हेलो नमस्ते, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। अनि मेरो चाहिँ यहाँ प्याकिङ सुरु भइसकेको छ नेपाल आउनुको लागि। सो धेरै एक्साइटेड छु है नेपाल जानुलाई। आफ्टर 1 इयर घर जाँदैछु। सो मैले चाहिँ यहाँ प्याकिङ गरिसकेँ। सो हेर्दै गर्नुहोला।
साथीहरू, अब हामी चाहिँ नेपालको यात्रातिर हिँडेको। बुढो र म अचानक मेरो हस्बेन्डको भ्याकेसन सुरु भयो हिजोदेखि, अनि आज चाहिँ हामी नेपाल हिँड्न लागेको। सो यहाँ चाहिँ हामीलाई पुऱ्याउनु जानुभएको छ काशी भाइ अनि मेरो मामा भाइ। कतिको मिस गर्छ त नि मामा भाइ मलाई? थोरै। हामी लागेको अलेनबाट दुबई एयरपोर्टसम्मको यात्रा सुरु भयो हाम्रो चाहिँ। हामी चाहिँ फाइनली एयरपोर्ट आइपुग्यो, दुबई एयरपोर्ट टर्मिनल 1। अन्त अब यहाँबाट चाहिँ हामी बोर्डिङ पासहरू गराएर बोर्डिङ लिएर, मेरो भाइले पुरा मिस गर्छ अरे मलाई, मिस you to भाइ। अन्त त्यहाँबाट अब चाहिँ हामी बोर्डिङको लागि जाँदैछ।
दिन्छु कहाँ
पुग्यो एयरपोर्ट, अब यहाँबाट बोर्डिङ गर्छ अनि भाइहरूलाई बाई बाई भन्ने हो होइन काशी? हो। भाइहरू चाहिँ पर्खिरहेको छ हामीलाई, हामी गएपछि मात्रै जाने अरे। हामी हाम्रो बोर्डिङको लागि पर्खिरहेछ। एक्साइटेड भइरहेको छ दादा? हो, प्याक छ। एक्साइटेड भएको छैन घर जानलाई? के खाने अरे घर गएर?
गएर लोकल खान्छु।
त्यही खानेर मात्रै गएको होला तपाईँ, 25 दिनको भ्याकेसन हो। सो यहाँ चाहिँ यस्तो डरलाग्दो लाइन छ साथीहरू, यहाँ हेर्नु। यो चाहिँ इन्डिगोको दिल्ली। हामी चाहिँ प्लेनमा चढिसक्यो, सबै बोर्डिङ सोर्डिङ सबै थोक भएर अब चाहिँ हामी प्लेनको सिटमा बसिरहेको छ बुढो र म।
अब मन्डे होला हौ, मम्मीहरू मन्डे भनेर अस्ति नै भन्दाखेरि चाहिँ मन्डे जस्तो लागेको थियो।
अनि सो स्टे ट्युन गाइस, अब यो भिडियो अपलोड चाहिँ तपाईँहरूलाई हामी नेपाल पुगेरै गर्छौँ है त, हेरिदिनु होला।
त्यसले गर्दाखेरि अब मन्डे मात्रै होला। अब भोलि पुग्दा दिउँसो भइहाल्छ फ्राइडे। होइन त्यहाँ जाने होइन। टाइम भयो।
यहाँबाट चाहिँ हाम्रो प्लेन पनि टेक अफ गरिसक्यो होइन। अनि घर जानुको छुट्टै एक्साइटमेन्ट हुन्छ नि त है, फ्यामिलीहरूसँग भेट्ने, यताउति गर्ने, अब कहाँ जाने, कहाँ घुम्ने, के खाने भनेर कस्तो एक्साइटमेन्ट भइरहेको हुन्छ है। तर एकतर्फबाट चाहिँ फेरि दुबई छोड्नु पनि नराम्रो फिल भइरहेको हुन्छ कि अब यहाँ चाहिँ अब हामी धेरै वर्ष भइसक्यो नि त बसेको, अनि यहीँ आफ्नो घर जस्तो पनि लाग्छ है, घर छोडेर गएको जस्तो फिल हुन्छ। तर अब उता फ्यामिलीसँग भेट्ने एक्साइटमेन्ट त अब छँदैछ। अनि हेर्नु न साथीहरू, यो दुबई चाहिँ होइन माथिबाट हेर्दा यस्तो दामी देख्छ नि, प्लेनबाट हेर्दा त झन् त्यो मलाई त साँच्ची नै भनौँ भन्दाखेरि के भन्नु है, तर मलाई त दिवालीहरूतिर लाइटहरू जलाएको जस्तो फिल हुन्छ कि घरतिर झिलिलिलिली जता हेरे पनि लाइटै लाइट। हेर्नु न काहीँ एउटा कुनै कुना पनि देख्दैन कि विदाउट लाइटको।
हामी चाहिँ ल्यान्ड गरिसक्यो इन्डियामा हैदराबादमा। अनि दादा र म चाहिँ इमिग्रेसनतिर जाँदैछौँ। सो अब इमिग्रेसन क्लियर भएर चाहिँ अनि हामी डोमेस्टिकपट्टि जान्छौँ। यहाँ चाहिँ यस्तो रहेछ हैदराबाद, झन्डै मलाई ठोके बोगीले। सो यिनीहरूलाई चाहिँ लाँदै रहेछ म्याडमहरूलाई, हामीलाई चाहिँ लगेन। त्यहाँ हाम्रो ब्यागेजहरू पनि कलेक्ट गरिसक्यो। अनि यो चाहिँ हैदराबाद ड्युटी फ्री जाँदैछौँ हामी। ज्याक ड्यानियल्स, चिबास, सो हामी चाहिँ दुबई ड्युटी फ्री, ए दुबई ड्युटी फ्री अरे, हैदराबाद ड्युटी फ्री यस्तो रहेछ। लिकर सपहरू राम्रै रहेछ है, त्यस्तो उयो चाहिँ होइन। सो हाम्रो चाहिँ फर्स्ट एक्सपिरियन्स हो हैदराबादबाट। हामी चाहिँ एक्सपिरियन्स गरेकै थिएन है। हामी जहिले पनि Dubai to Delhi, Dubai to Delhi या त दुबई टु मुम्बई मात्रै भएको थियो।
तर राम्रो रहेछ साथीहरू, एकदम सजिलो, केही कुरोको प्रब्लमै नगर्ने, एकदम राम्रो रहेछ। साथीहरू हामी चाहिँ अब यो कस्टमहरू सबै क्लियर गरेर अनि बागडोग्राको लागि पनि हामीले सिक्युरिटी चेक गरेर अब हामी चाहिँ यतातिर लागेको आफ्नो गेटतिर। मेरो बुढाको हालत चाहिँ यस्तो भइरहेको छ यहाँनिर, रिसाएर केही छैन। आया पुरा रिसाइराख्नु भएको छ दादा चाहिँ, तिमीले गर्दा मैले दुःख पाएँ है दादा, दुःख पायो? मैले पनि त दुःख पाएँ, दुईजनाले बराबर दुःख पाएको हो होइन? के गर्छस् मङ्गली आफ्नै ढङ्गले भन्नु पऱ्यो नि। सो यहाँ चाहिँ यस्तो ज्वेलरी सपहरू रहेछ। अब चाहिँ हामी फेरि हैदराबादबाट बागडोग्राको लागि जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। अब है त्यो त होइन बिस्तारा उयो हो हैदराबाद एयरपोर्ट। अब चाहिँ हामी यहाँबाट बागडोग्रा जाँदैछौँ। यो चाहिँ हाम्रो प्लेन हो। वाउ, फाइनली हाम्रो सिलगढी आयो बागडोग्रा एयरपोर्ट। अनि ऊपर चाहिँ सायद यो एयरपोर्टको लागि होइन, इन्टरनेसनल एयरपोर्टको लागि काम चल्दैछ होला, त्यहाँ थुप्रो कन्स्ट्रक्सनहरू चलिरहेको थियो। अनि म यस्तो एक्साइटेड भएँ है मेरो ठाउँ, मेरो फ्यामिलीलाई भेट्नको लागि। सो फाइनली म चाहिँ बागडोग्रा ल्यान्ड गरिसकेँ साथीहरू। यस्तो एक्साइटेड, यस्तो खुसी लागेको है आफ्नो जन्मभूमिमा खुट्टा राख्दा। सो साथीहरू यता चाहिँ हामीलाई लिनको लागि होइन बहिनी ज्वाइँ आउनुभएको थियो। सो हामी चाहिँ नेपाल पनि पुगिसक्यौँ। अन्त अब नेपाल पुग्यो, पुगेपछि यस्तो खुसी लाग्यो है आफ्नो घरहरू पुग्दा।
भनेको छु। टोमले भनेको भन्नु न, टोम प्रसाईले भनेको भन्नु न।